गत वर्ष 3,13,000 बालबालिका विद्यालय बाहिर रहेका थिए, जसमध्ये 2,54,000 बालबालिका विद्यालय भर्ना भएका थिए। त्यस्तै 60,000 बालबालिका विद्यालय भर्ना अभियानबाट छुटेका थिए। भर्ना अभियानको प्रमुख चुनौतीको रूपमा देखिएको ड्रप आउटको समस्या र छुटेका गरेर यो वर्ष 91,000 बालबालिकालाई विद्यालयभित्र ल्याउनु पर्ने अवस्था रहेको शिक्षा मन्त्रालयले जनाएको छ।
पोहोर साल 3,13,000 बालबालिका बाहिर थिए हाम्रो यहाँको मन्त्रालयको तथ्याङ्कको आधारमा। अब 2,54,000 त पोहोर सालै भर्ना भए, त्यसमध्ये करिब 60,000 जति छुटेका थिए। अब यो वर्ष हामीसँग 91,000 जति हामीले विद्यार्थीहरूलाई ल्याउनु पर्ने देखिन्छ। पोहोर सालको छुटेको 60,000 यो बिचमा भर्ना भएर ड्रप आउट भएकोलाई हेर्दाखेरि हामी त्यति जति देख्दछौँ।
वैशाख 2 गतेदेखि 14 गतेसम्मलाई विद्यार्थी भर्ना अभियानको रूपमा मनाइने सरकारले यसअघि नै घोषणा गरे पनि कति बालबालिका पहिलो चरणको भर्ना अभियानबाट विद्यालय आए भन्ने प्रारम्भिक तथ्याङ्क अझै नआइसकेको सरोकारवालाहरूको भनाइ छ। स्थानीय सरकारले घरधुरी गनेर कति बालबालिका विद्यालय बाहिर छन् भन्ने तथ्याङ्क निकाल्नु पर्नेमा 123 पालिकाले मात्रै साक्षर पालिका घोषणा गरिसकेको सरकारको दावी छ। अन्य पालिकाले आफ्नो मातहतमा रहेका विद्यालय शिक्षाबाट वञ्चित बालबालिकाको तथ्याङ्क सर्वेक्षण नै गरेको छैन।
पहिलो 2 हप्ताको पछि अतिरिक्त भर्ना अभियान चल्छ। यसको समीक्षा चाहिँ हामी यो महिनाको अन्ततिर गर्दछौँ। जब पहिलो चरणको अभियान सक्यो, दोस्रो चरणमा मन्त्री परिषदले निर्णय गरेर घरधुरी सर्वेक्षण गरेर अब आफ्नो पालिकामा स्कुल बाहिर एउटा पनि बालबालिका छैनन् भनेर घोषणा गरिदिने जिम्मेवारी चाहिँ लोकल सरकारको भनेर गत वर्ष नै निर्णय गऱ्यौँ। 126वटा पालिकाले घोषणा गरिसके, अरू पनि धमाधम तयारीमा छन् र यसलाई हामीले साक्षरतासँग पनि जोड्न खोजेका छौँ।
बालबालिकालाई विद्यालयसम्म ल्याउन विभिन्न प्रयास गर्दा पनि प्रत्येक वर्ष 5देखि 11% बालबालिकाले विद्यालय शिक्षालाई निरन्तरता दिन सकिरहेका छैनन्। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।